म चाहिँ नि यो गाडी स्टार्ट गर्न लाग्यो है। यो गाडी स्टार्ट गर्न लाग्यो। यो गाडी स्टार्ट गर्न गाडीको नम्बर कुन हो? यसको चाहिँ नि गाडी स्टार्ट गर्नको लागि के गर्नु पर्दो रहेछ भने अहिले यो ढोका खोल्नको लागि खुलेछ आज त, यो खुल्यो है। र यसको लागि के गर्नु पर्दो रहेछ, यहाँ कस्तो रहेछ भने यहाँबाट हेर्दै यहाँबाट यस्तो गरेर यसको यो चाबी चाहिँ नि यो यस्तो गरेर खुल्यो होइन, यस्तो गरेर खुल्यो। अनि यो यस्तो गरेर खुल्यो है। अनि त्यहाँबाट यो ओपन गरेपछि यहाँ रहेछ यो कट अफ स्विच, कट off स्वीच यहाँ रहेछ। अहिले कता छ? अफमा छ है। यहाँ अन, यो ठाडो गऱ्यो भने अन भयो होइन। अन भएपछि आऊ त मेरो भिडियो बनाइदियो आऊ त। यहाँको यो है, यहीँबाट मिल्दो रहेछ। यस्तो गरेर ए यसो त कसरी स्टार्ट गर्ने भन्दाखेरि यहाँ बसियो, यहाँ बसेपछि अनि यहाँनिर एउटा स्विच रहेछ के, कट अफ स्विच यहाँ पनि एउटा रहेछ। ए बल्ल चालु भयो है, बल्ल चालु भयो। यति भएपछि एकछिन तात्न दिने, एकछिन तात्न दिने, एकछिन तात्न दिने। जहिले पनि यो गियर चाहिँ नि चेन्ज के अरे न्युट्रल छ कि छैन हेर्ने, अनि क्लच सबै कुरा ठिक। र त्यसपछि अब स्टार्ट गरेँ त। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यसरी स्टार्ट भयो साथीहरू, यसरी स्टार्ट भयो है, गाडी स्टार्ट भयो, स्टार्ट भयो। अब यसलाई एकछिन राख्ने, यसरी राखेर जाने, फेरि अर्को गाडी स्टार्ट गर्ने। र यो बन्द गर्नको लागि धकले अहिले मैले धकले जाम अर्को यता यता फेरि अर्को गाडी फेरि स्टार्ट गर्नको है। इभिनिङ वाक गर्दैछन् साथीहरू। चाबी ल्याउ त, त्यहाँ चाबी छ। र यो गाडी त ओपन गर्नको लागि अलिकति झ्याउ छ कि के हो। गाडी ओपन गर्नको लागि नि सेम प्रोसिजर। खै ल्याउ त चाबी। यो गाडी पनि सेम प्रोसिजर, यस्तो गर्यो, खोल्यो, यस्तो गर्यो, यसलाई त चाबी यसरी खोल्यो। गाडी एकदम फोहोर भएको छ। यो पनि अघि जसरी यहाँबाट यस्तो घुमाएपछि अन भयो है। यसलाई बन्द गरिदिउँ र यसलाई ओपन गर्नको लागि यो त खोल्न लाग्यो त। यसको पनि चाबी यहाँ छ। चाबी यस्तो गरेपछि ए भरिएर बसेको रहेछ। यो पनि सेम टु सेम यस्तै यहाँ आयो। यहाँ आएर यसको एउटा चाबी हुँदो रहेछ, यहाँ एउटा हुँदो रहेछ के हो। यो चाहिँ नि अन गरेपछि गाडी हेर्नु है, ए स्टार्ट भएन गाडी। यसको लागि फेरि यसको पनि एकछिन तताउनुपर्छ। सबभन्दा पहिला गियर हेर्ने, गियर न्युट्रलमा छ कि छैन। ब्रेक हेरेपछि बल्ल जहिले पनि कन्फर्म गर्ने गियर चाहिँ नि न्युट्रलमा छ कि छैन भनेर। हावा अलिकति कम रहेछ यसमा, त्यही भएर बजेछ ची गरेर। अब फुल भयो यसको त हावा। अनि एसी चलाउनु लागि किन बाहिर त्यसरी बसेको, भित्र आउन अर्काले तमासा हेरेको भन्छ। अनि एसी चलाउनको लागि यहाँ एउटा यस्तो हुँदो रहेछ कि, यहाँ रहेछ कि एसी। यो गरेपछि एसी चालु भयो। ढोका बन्द गर्नको लागि यो यतापट्टिको पहिलो उफ यो बन्द भयो। र ओह कटाक कटाक गरेर र त्यो कता हो हेरेको, के हेरेको यहाँ भनेको म्याडम
छोरा मान्छे
यो त तारादेवी खाम्चा मगर हो यहाँ है।
म जाँदैछु पछाडि।
आज मेरो कन्ट्र्याक्टर बनाएर लिएर आएको। एसी चालु भयो। यस्तो छ, यस्तो रहेछ गाडी स्टार्ट गर्न। स्ट्यान्डर्ड गाडी, चाइनिज बस, तर भल्भोसँग चाहिँ कम्पेयर गर्न सकिन्छ है। यस्तो दामी छ। ओह पछाडिपट्टि यस्तो छ है, दामी छ पछाडिपट्टि। टिभी पनि राखेको रहेछ यहाँ। यहाँनिर फ्रिज, यो चाहिँ नि फ्रिज हो, पानी राख्ने यो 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 हातको यो फ्रिज सिस्टम छ यार, चाइनिज गाडी भए पनि। एसी चल्यो, धेरै दिन भयो थियो राखेको गाडी, फाइनल्ली चल्यो। एकछिन स्टार्ट गरौँ 15 मिनट जति। ब्याट्री कति छ?
झर्छु गर्नु भयो एसी भयो चले झन् हुप्पै छ हौ।
एसी चले त कहाँको पनि हो, आफै टेम्परेचर उस गरिरहेको छ, 16मा भर्खर त उसो गरिरहेको छ। प्लेनको जस्तो पो छ त यार सबै सिस्टम त। आम्मा, यहाँ टिभी चालु छ कि पछाडिको टिभी, पङ्खा, के के हो यार। एसी कताबाट चलाउने? ए के अरे फ्रिज कहाँ हो खै फ्रिजको? यस्तो सिस्टमहरू छ यार, मान्छे आएकै गरेको वाइपर चलाउने त यहाँ पनि सिस्टम त। मान्छे हिँडेको नि गरे के को वाइपर चलाउन अब। यस्तो पो रहेछ त पङ्खा, खतरा छ त सिस्टम। पानी छैन यहाँ
केमा
यो फ्रिजमा
छ होला नि पानी भने ल्याएको यस्तो गरम
है त। यसरी स्टार्ट गरियो हो,
जति छ पानी त लान पाइन्छ एउटा
किन लान नपाउने हो।
किन बोकेर आएको थिएँ?
अनि चाहिँ कहाँ छ, चिसो छ र? खोइ कति रहेछ र? खोइ पानी थुप्रै छ,
गरम छ पानी त छ नि आधा फेरि त्यसो
गरम छ।
हो,
फाइदा हुने रहेछ नि त मजाले।
आफ्नै हो त अनि के को। ल है त,
आफ्नै भए भने त फलाने भाँडा छ।
आजको एउटा मात्रै ल्याउनु त, जति खानु हो अहिले। अब बन्द गर्दाखेरि के गर्नुपर्ने भन्दाखेरि गाडी कहिले पनि धेरै लङ समयसम्म राख्नु छ भने यो चाहिँ नि अब सबभन्दा पहिला अब एसी स्टार्ट गरेको थियो अघि, एसी स्टार्ट गरेको भएर के गर्छ हौ, सबभन्दा पहिला एसी बन्द गर्ने। ओके, एसी बन्द गरेपछि
ओके पानी त
अब यसको ब्याट्री के अरे एयर ब्याट्री पनि लगभग लगभग फुल छ, एयर पनि छ भनेपछि यसलाई चाहिँ नि अर्को हेरेर आउनु पर्यो, अर्को हेरेर आउनु पर्यो। अहिले चाहिँ नि
यसको भयो पुरा।
यहाँ ओपन गर्नको लागि यस्तो दबाएपछि
यस्तो कडा बस्यो
यस्तो आउँछ है, यसरी। ल फेरि यो बन्द गऱ्यो अहिले। ल यताबाट यसरी एकछिन स्टार्ट गरेर छोड्नु पऱ्यो ब्याट्री फुल गर्नको लागि। फेरि ब्याट्री गयो भने गाह्रो हुन्छ स्टार्ट गर्न है त। अब यसको चार्ज भइसक्यो होला लगभग लगभग है। यसको चाहिँ नि अलिकति हावा प्रेसर चाहिँ नि जाँदो रहेछ। ए ओपन भयो। कति पुग्यो, कति पुग्यो यसको ब्याट्री त उति नै देखाएको छ त यार। सिट पनि अटो ल न, सिट अटो एडजस्ट हुँदो रहेछ क्या। ब्याट्री पनि लगभग लगभग भएछ, हावाको प्रेसर पनि पुगिसकेछ। ब्याट्री चाहिँ नि अलिकति के यति नै हो। यसको एसी चलेको चलेन। ए एसी चल्यो पछाडिपट्टिको। यसमा पनि छ कि छैन पानी हेर त। लगभग
भयो त जानेन म सकेन। बहुत टाइट छ
के टाइट छ,
त्यो लक्क
खोल्नै जानेन?
खुलेन।
कसरी खोल्यो त देखाउ त।
अघिको त खुल्यो, त्यो दबाउने होइन र खै त बहुत चाबी लगाएको छ क्या हो।
कसरी खोल्यो त अघि
अघि उहाँ त यसो गरेर फिटिक्कै आएको थियो यसो त।
हो र? ए यसो गरी खोल्दैन र?
अच्छा
दिमाग
ए यसो गर्ने अनि त आएन, यसो गर्ने।
यस्तो गर्ने यस्तो गर्ने कि यो। ए बत्ती चाहिँ नि कहाँ रहेछ यसको लाइट चाहिँ नि?
ए यो त खाली रहेछ बिचरा,
ए लाइट चाहिँ नि यो चाहिँ नि हेडलाइट पो रहेछ यार। अर्को भित्रको लाइट कुन चाहिँ नि हो?
खाली छ।
यो होला। ए यस्तो पो रहेछ, दामी छ नि, ठ्याक्कै प्लेन जस्तै छ नि यार, होइन? प्लेन जस्तै छ नि।
प्लेन जत्तिकै लामो छ क्या हो,
होइन धेरै हुन्छ नि, जम्मा 52 32 ए 52 सिटको यो
तर तिनवटा हुन्छ नि त यहाँ डबल डबल गरेर।
दामी छ यार। छैन त्यहाँ नरहेछ
न सबै खाली छ।
लाइट चाहिँ नि यहाँबाट रहेछ बन्द गर्ने फेरि यो। ए अच्छा छ त यार।
मजा हुन्छ होला यो गाडीमा हिँड्न त।
यो यहाँ यसो सिटमा यस्तो बस्ने बित्तिकै आफै एडजस्ट हुन्छ क्या। ए आफै चल्छ कि हेर न।
थाहा
ए ठ्याक्क आफै अटोमेटिक एडजस्ट गर्दो रहेछ कि यो सिट। हो चलेको त। ल, लाइट पनि ठिकै रहेछ। अब यो बन्द गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि है, स्विच अफ गर्ने। यसरी स्विच अफ गरेपछि बन्द भयो। बन्द भएपछि सबभन्दा पहिला यो बन्द गर्न पनि नभुल्नु है। यो गर्न चाहिँ नभुल्नु पर्ने चाहिँ यो यसरी बन्द गर्न नभुल्ने। लाइट पनि बन्द गर्नु पर्यो। सबै कुरा बन्द गरेपछि चाबी फनक्क घुमाएपछि यो पावर अफ यसरी गरेर बन्द भयो। र अब जानु पर्यो पछाडि। बन्द भयो, बन्द भयो। यो ठुलो गाडीहरूको यो कट अफ गर्न चाहिँ नि कहिल्यै पनि नभुल्नु। यो कट अफ गर्न और यहाँ एउटा स्विच हुन्छ, यो स्विच चाहिँ नि कट अफ गर्न कहिल्यै नभुल्नु। यो यसरी उल्टो गरेपछि यो कट अफ भयो, अब त्यहाँ सबै बन्द भयो। यस्तो गर्यो, यस्तो गर्यो, चाबी लगाइयो। उतापट्टिको चाबी लाउन भुलेछ र यो ढोकाको चाबी चाहिँ नि लगाउन भुलेछु। चाबी चाहिँ लगाउन भुल्नुहुन्न है। ए, यो चाहिँ चाबी लगाइयो। अब सकियो यसको काम। ल, आजको काम सकियो।